छोरी, तिमीले स्कुलको किताब कपीहरू सबै राख्यौ नि? होइन, यो केटी किन बोल्दिन? किताब कापी सबै राख्यौ नि?
मम्मी, मेरो पेन्सिल हराएको छ।
के अरे, हिजो मात्र किनेको पेन्सिल कसरी हरायो? जब एउटा पेन्सिल सम्हालेर राख्न सक्दिनस्? दिनदिनै हराउनु पर्छ तँलाई, सम्हालेर राख्न सक्दिनस्? यत्रो भइसकिस् त, बुद्धि पनि कहिले आउँछ यसको?
अनि के भयो, किन गाली गरेको तिमीले छोरीलाई?
हिजो मात्र किनिदिएको त्यत्रो पेन्सिल हिजै हराएर मरिछे औलान्छिनी।
ए पेन्सिल पो हराएको मेरो छोरीले? नआत्यो, आज म तिमीलाई नयाँ पेन्सिल किनेर दिन्छु, त्यो चाहिँ नहराउ हस्। अनि तिमी पनि के भागी हँ, यस्तो सानो बच्चालाई मायाले पो सम्झाउने हो त, गाली गरेर पनि हुन्छ भने।
अब मैले अलिकति ठुलो स्वरले बोल्दाखेरि तिमीलाई त गाली गरे जस्तो लागिहाल्छ नि। हुन त म सौतिनी आमा नपरे,
हेर न फेरि यति सानो कुरामा पनि रिसाइहाल्नुपर्छ तिमीलाई भने। ल ल तिमी घरको हेरविचार गर्दै गर, म छोरीलाई दोकानमा गएर पेन्सिल किनिदिएर स्कुल पठाएर सानो काजीकोमा काममा जान्छु, तिमी घर हेरेर बसिराख। छोरी हिँड जा, हिँड।
कसैले नपाएको छोरी आफैले पाए जस्तो गरेका छन्। पख न, मैले पनि एउटा छोरी पाऊँ न, अनि जानेछु।
छोरी,
हजुर बाबा।
अनि के आजभोलि तिमीले स्कुलमा के पढ्दैछौ नि?
बाबा,
हजुर।
मलाई किन सबैले आमा नभएकी मान्छे भन्छन्?
छोरी, कसले भन्यो तिमीलाई आमा नभएकी मान्छे भनेर? तिम्रो आमा घरमा छन् नि।
उहाँ त मेरो सौतिनी आमा हो रे। मेरो आफ्नी आमा चाहिँ कहाँ हुनुहुन्छ बाबा?
छोरी, तिम्रो आमा त तिमीलाई र मलाई छोडेर धेरै टाढा जानुभएको छ।
त्यसो भए बाबा, मम्मी भएको ठाउँमा हामी पनि जाउँ न त।
छोरी, तिमी र म मम्मी भएको ठाउँमा जाने बेला भएको छैन। पहिला तिमी धेरै पढेर ठुली मान्छे बन्ने, ज्ञानी मान्छे बन्ने, अनि मात्रै मम्मी भएको ठाउँमा जाने। हस् छोरी, अहिलेलाई तिमीलाई स्कुल जान ढिला भयो, हिँड जाऊँ, हिँड छोरी। छोरी, म तिमीलाई दोकानमा गएर नयाँ पेन्सिल र कटर किनिदिन्छु, तिमी स्कुल जाऊ, म सानो काजी साहबकोमा काम गर्न जान्छु है। ढिलो पनि हुन लाग्यो, अलि छिटो हिँड, बिस्तारै आऊ है। पसल पनि आयो। छोरी, तिमी यहीँ उभिरह, म पेन्सिल र कटर ल्याइदिएर आउँछु है। साबा नमस्ते हजुर, मलाई एउटा त्यो पेन्सिल र कटर दिनु न।
ए नमस्ते हजुर। पेन्सिल र कटर
हजुर। कति रुपियाँ भयो?
15 रुपियाँ भयो,
एउटा चुरोट पनि दिनु न।
लिनुहोस्।
पैसा लिनुहोस् त हजुर। हस् हजुर, लाग्यो है।
हस् हजुर।
ल छोरी, यो कटर र पेन्सिल अब चाहिँ नहराउ है आजको चाहिँ। हस्, झोलामा हालेर राखिराखेँ है। ल, तिम्रो स्कुल पनि आयो फेरि, तिमी स्कुल गएर राम्रोसँग पढ, म उता सानो काजीकोमा काममा जान्छु। हस्, बाई।
हस्, बाई।
सौतेनी आमा हो रे। मेरो आफ्नै आमा चाहिँ कहाँ हुनुहुन्छ बाबा?
हुन त म सौतेनी आमा नपरे।
त्यसो भए बाबा, मम्मी भएको ठाउँमा हामी पनि जाउँ न त।
हुन त म सौतेनी आमा नपरे।
त्यसो भए बाबा, मम्मी भएको ठाउँमा हामी पनि जाउँ न त। उहाँ त मेरो सौतेनी आमा हो रे। मेरो आफ्नै आमा चाहिँ कहाँ हुनुहुन्छ बाबा?
मने भाइ, के भो तँलाई? त त साह्रै पिरमा पो देखिन्छस् त, के भो तँलाई?
थाकेको र हारेको जिन्दगीले मलाई कुन मोडमा पुर्याउने हो भनेर सोच्दैछु दाइ।
भाइ, त त साह्रै पिरमा छस् जस्तो छ। ला अलिकति पानी खा, पानीले मन शीतल पार्छ।
दाइ, जीवनमा पहिरो गएर मुहानै बगाएको ठाउँमा एक दुई थोपा पानी हाल्दैमा मुहान रसाउँदैन दाइ। मेरो जलेको मनलाई शीतलो बनाउन पानीको होइन दाइ, मेरी सानीको याद नै काफी छ।
भाइ, तिमीले अर्को बिहे गर्दा पनि पहिलाको बुहारीको याद मेटाउन सकेनौ है।
अब उनको याद मेटाउन त आफै मेटिनु पर्छ दाइ। यो स्वार्थी समाजको अगाडि देखावटी हाँसो हाँसिदिनु मात्रै पर्छ, सारा समाज हाँसोको पछाडि दौडिन्छ दाइ। तर जलेको मन सम्हाल्ने भनेको आफैले हो दाइ।
भाइ, सायद यो गाउँमा तिमीले जति दुःख र पीडा कसैले पनि भोगेको छैन होला र तिम्रो जस्तो दिल पनि कसैको छैन। आफैले आफैलाई सम्हाल भाइ। तिमी आफ्नो काममा जाऊ, मलाई पनि हतार छ, म पनि जान्छु।
होइन, त्यो मने त अहिलेसम्म काममा आउँदैन, के भएको? हँ,
सानो काजी साहब नमस्कार हजुर।
नमस्कार नमस्कार। होइन, आजकल त काममा त ढिला ढिला आउन थालेछस् मने, के हो पारा?
सानो काजी साहब, छोरीलाई दोकानमा पुगेर पेन्सिल किनेर स्कुल पठाएर आउँदा अलिकति ढिला भयो हजुर।
अनि तेरो बुढीले पुर्याउँदिने रे छोरीलाई स्कुल?
बुढीले घरमा काम छ भनेर भनिन्, अनि आफैले पुर्याएर आएको काजी साहब।
ल ल, यहाँ मसँग धेरै गलफत्ती गरेर नबस, खुरुक्क गोठमा गएर भैँसीलाई घाँस हाल्दे, अनि बेलुकाको लागि घाँस काट्न जा।
सानो काजी साहब, म गोठतिर जान्छु।
आजकल यति काम गर्न पनि यसलाई मन छैन जस्तो छ।
होइन है बुहारी, के गर्दैछौ हौ तिमी?
के गर्नु नि दाई, कपाल कोरेर बसिरहेको। हजुर चाहिँ कताबाट आउनुभयो नि?
माथि हरि काकाले घरको काम गर्दैन बाबु, तँलाई 200 रुपियाँ दिउँला भन्नुभयो, अनि यी मैले त 200 रुपियाँ पो कमाएर लिएर आएँ त।
ए जाबो त्यति 200 को लागि के काम गरेको दाइले पनि?
बुहारी, हामी जस्तो पैसा नहुनेहरूको लागि यो 200 रुपियाँ पनि धेरै ठुलो हो नि। यो 200ले कहिलेकाहीँ त 2000को काम गर्छ। घरमा यत्तिकै बस्नुभन्दा 200 कमाउनु ठुलो हो नि।
जाबो 200 कमाएर आएको 2000 कमाए जतिको फुर्ती लाएर गए।
ए सानो काजी साहब,
अँ भन् मने।
आज घाँस काट्न जङ्गलतिर नजाउँ होला, यहीँ तलतिर बारीको काल्नामा काट्छु नि, हुँदैन काजी साहब?
अनि जाबो त्यति कुरा पनि मसँग सोध्नुपर्छ त तैँले? मने, तँलाई आजकल के भएको छ? काममा पनि त्यति ध्यान छैन तेरो, अनुहार पनि खासै खुसी त देख्दिन। के भएको छ तँलाई आजकल? ल भन् त।
खै के भनौँ सानो काजी साहब, सारा गाउँलेको कुरा सुनेर र छोरीको भविष्य पनि राम्रो हुन्छ भनेर दोस्रो बिहे त गरिहालेँ, तर अहिले आएर छोरीले र मैले नै दुःख पाउँछौँ कि जस्तो छ। बुढीले खासै राम्रो व्यवहार गर्दिनन् सानो काजी साहब।
हेर मने, मान्छेको जिन्दगीमा साना ठुला उतार चढाव हुन्छन्, तर तेरो जिन्दगीमा ठुलै उतार चढाव भयो। यसै त तँ टुरो मान्छे, जेनतेन एउटा राम्री केटी पाएर दुःख सुख गरेर बसेकै थियौ, त्यही पनि तैबलाई राम्रो लागेन, खोसेर लगिहाल्यो। तर मायाको निशानी तेरो हातमा सुम्पेर गएकी छिन् बुहारीले। यदि त्यो मायाको निशानीलाई सम्हालेर राख्न सकिनस् भने अझै पनि दुःख पाउँछस् मने तैँले।
त्यही छोरीको लागि त रात दिन घाम पानी दुःख सुख नभनिकन काम गरिरहेको छु सानो काजी साहब। यदि मैले दुःख गर्दा गर्दै मलाई नै दैवले चुडेर लग्यो भने मेरो छोरीको हालत के होला?
तँलाई केही हुँदैन मने, तैँले त्यो छोरीको लागि अझै धेरै दुःख गर्न बाँकी छ र त्यो छोरीले तँलाई खुसी पनि त दिन बाँकी छ।
सानो काजी साहब, यो शरीरमा एक मुठी प्राण रहन्जेल र भाग्यले साथ दिउन्जेल छोरी र परिवारको लागि यो हड्डी खियाइरहन्छु, तर हजुरले साथ दिइराख्नुहोस् है। हुन्छ सानो काजी साहब, म त्यही तलतिर बारीको पाटामा दुई चार मुठा घाँस काट्छु, हजुर बस्दै गर्नुहोस् है त।
यसको भाग्य पनि भगवानले कति अभागी बनाएछ।
भोलि त स्कुलमा परीक्षा फी 200 रुपियाँ ल्याउनु भन्नुभएको छ सरले। म त 300 रुपियाँ ल्याउने हो।
100 रुपियाँको खाजा खानु पर्ला। परीक्षा पनि नजिकिसक्यो, राम्रोसँग पढ्न पनि पाएकी छैन। बाबासँग 200 रुपियाँ परीक्षा फी तिर्ने पैसा पनि छैन होला। आमासँग मागौँ भने सौतेनी आमा नपरिन्।
के भयो तँलाई? के आज पनि बाउले किनेको पेन्सिल हराएर आइस? दिनदिनै सामान हराएर आउँछ, यस्ताले के पढ्छ स्कुलमा कुन्नी? कस्तो दिनमा जन्म लिएकी होली यसले, जन्मिने बित्तिकै आमालाई खाइ, कुन दिन मलाई पनि खाली भन्ने पिर मात्र लाग्छ मलाई। कस्तो अलान्छिनी, हातमा केही सह नरहने।
होइन के भयो, के कुरा गर्दैछौ है तिमीहरू? छोरी पिर्काले आया ल त्यहीँभित्र।
के हुनु नि, काहीँ नभए कि तिम्रो प्यारी छोरीले आज पनि पेन्सिल हराइछ। तिम्रो कमाइ त यसैलाई पेन्सिल किन्दै सकिन्छ, अनि कसरी चल्छ घरबार चाहिँ?
छोरी तिमीले आज पनि पेन्सिल हरायौ र? अनि के भयो मलाई भन न मेरी छोरी।
बाबा, भोलि स्कुल जाँदाखेरि परीक्षा फी लग्नुपर्छ रे, नत्र भने परीक्षा दिन पाउँदैन रे।
ए त्यति जाबो कुरामा पनि तिमी किन पिर लिएको त नि छोरी? अनि साँच्चै स्कुलमा कति रुपियाँ दिनुपर्ने रे नि?
200 दिनुपर्ने रे बाबा।
ल छोरी तिमी भित्र गएर यो कपडा फेरेर खाजा खाँदै गर हस्। ल जा।
पढ्नु सर्नु केही होइन, तिम्रो छोरीले खालि पैसा खर्च गरेछ।
तिमीले के भनेको बुढी यस्तो? हाम्रो छोरी सानै छ, पढ्दैछ, धेरै पढिसके पछाडि खर्च भएको पैसा त कमाइहाल्छ नि।
कमाउँछ तिम्रो छोरीले पैसा, कुन दिन पहिला जाने बेर छैन। पहिला गए पनि नाक नकाटे हुन्थ्यो, कस्तासँग गएर नाक काट्ने हो।
तिमी आवश्यकताभन्दा बढी नबोल बुढी। मैले तिमीलाई अस्ति राख्न दिएको त्यो 1000 रुपियाँबाट 200 रुपियाँ खुरुक्क छोरीलाई देऊ।
एक महिना अगाडि राख्न दिएको जाबो 1000 रुपियाँ अहिलेसम्म रहन्छ? त्यो पैसा त उहिले सकिसक्यो, तिमी आफै काजीसँग गएर माग न, दिइहाल्छ नि।
सानो काजी साहबसँग पनि कति माग्नु, तिमी बिरामी हुँदा ल्याएको पैसा पनि दिएको छैन। अस्ति घरमा चामल सकिँदा पनि काजी साहबसँगै मागेर ल्याएको थिएँ। अब फेरि माग्न जाँदा के पो भन्ने हुन्। अब छरछिमेकमा ऐँचो पैँचो सरसापट्टि माग्न जाम भने कसैले दिँदैन, सबैलाई पहिलाको ऋण तिर्नै बाँकी छ। के चाहिँ गर्ने होला ताई?
होइन, के कुरा गर्दैछौ हो तिमीहरू?
ए दाई के कुरा हुनु नि दाई, उही त हो नि पैसाको। अब भोलि छोरीलाई स्कुलमा जाँदा परीक्षा शुल्क 200 रुपियाँ चाहियो रे, आफूसँग त्यही 200 रुपियाँ पनि छैन। अब कसकोमा ऋण माग्न जाम भनेर सोच्दैछु।
त्यति जाब 200 त बुहारीसँग होला नि।
के को हुनु नि दाई यिनीसँग पैसा, अब भए पनि सम्हालेर राख्दिनन्। तपाईँसँग मागौँ भने छैन होला।
त्यसमाथि पहिला नै मैले हजुरसँग धेरै ऋण लिइसकेको छु। के चाहिँ गर्ने होला त है?
मने भाइ, ल्याऊ यो पैसा। यो पैसाले छोरीको परीक्षा शुल्क तिर। अनि बुहारी, भाइले यसरी रात दिन दुःख मेहनत गर्छ, तिमीले पनि केही काम गरेर सहयोग गरे हुन्न? देख्यौ नि, त्यो जाबो 200ले अहिले 2000 बराबरको काम गर्यो कि गरेन? त्यसैले कामको सम्मान गर्न सिक र केही काम गर।